राज्यले चाहिँ के भन्दाखेरि सार्वजनिक खोला नाला अथवा विभिन्न रूपबाट चाहिँ जग्गा जमिन हडपेर राज्यले जुनसुकै बेला पनि गर्न सक्छ। हेर्नुहोस्, पर्याप्त तपाईँको आधार त कुन आधार भन्ने भन्नुहोस् न। विभिन्न खालका इस्युहरूमा चाहिँ सरकार निडर र सरकारले चाहिँ नागरिकका आवाजहरू आम राजनीतिक दलहरूले हिजोदेखि नै संसदमा उठाएका कुराहरूमा चाहिँ सरकार निरङ्कुश पनि हुन आवश्यक छ। हेर्नुहोस्,
सरकारको निर्णय प्रक्रियामा कर्मचारी तन्त्र कतिको हाबी भयो जस्तो लाग्छ हजुरलाई?
कर्मचारीहरू चाहिँ अलिकति त्रसित भएको देखिन्छ, मानसिकता आएको छ कर्मचारीहरूमा चाहिँ सरकारबाट भन्ने कुरा चाहिँ बाहिर सुनिन्छ। हेर्नुहोस् होइन, कम्युनिजम नै तपाईँको विसर्जनको अवस्थामा पुगिसकेको छ भनेदेखि त अब यहाँ तपाईँको के भन्दाखेरि फेरि हामी परम्परावादी सोचमा तपाईँको राजतन्त्र आउँछ, यो आउँछ, त्यो आउँछ भन्ने खालको कुराहरू गलत खालको कुरा हो।
चौथो वरीयतामा रहेका डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीश सिफारिस गर्यो भनेर सरकारको चौतर्फी आलोचना भयो।
सरकारले तपाईँको करेक्सन गराउन खोजेको देखिन्छ। सरकार चाहिँ ल है अलिकति एक्सन ओरिएन्टेड भएर सरकार चाहिँ अलिकति लाग्न थाल्यो है भन्ने चाहिँ त्यो आवाज चाहिँ पाइन्छ। हेर्नुहोस्, करप्सनको पाटो र सुशासनको पाटोमा चाहिँ बालेन शाहले आफ्नो कमिटमेन्ट चाहिँ चुकाउँदैन है भन्ने चाहिँ त्यो छ। संसदमा गएर पनि बोल्न आवश्यक छ होइन, के के कमजोरी हो, के हो, कसो हो, त्यो भन्न पनि आवश्यक छ। प्रधानमन्त्रीले त्यो भनेनन् भने प्रधानमन्त्री कमजोरी देखिन्छ कि। हेर्नुहोस्।
निर्वाचनमा करिब दुई तिहाई बहुमतसहित बनेको रासपा सरकार आक्रामक रूपमा लागिरहेको छ र सँगै यो सरकार चाँडै असफल हुने हो कि भन्ने आशंका पनि उब्जिरहेका छन् र साथै बालेन सरकार चाँडै नै निरङ्कुश हुने हो कि भन्ने आशंका पनि उब्जिएको छ। यिनै विषयमा आधारित भई हामीले आजको विकास बहसमा राजनीतिक विश्लेषक श्री भद्र पण्डितलाई निम्ताएका छौँ। स्वागत छ सर।
हजुर, धन्यवाद।
वर्तमान सरकारका राम्रा पक्षहरू के के हुन् र नराम्रा पक्षहरू के के छन्?
होइन, अब यस्तो छ, सुन्नुहोस्, वर्तमान सरकारले सर्भिस डेलिभरीलाई प्राथमिकता सरकारको नीति तथा कार्यक्रम पनि सरकारले सार्वजनिक गरेको छ होइन। अब लगतै तपाईँको बजेट पनि सरकारको एक आर्थिक वर्षको बजेट पनि आउँछ होइन, त्यो भित्रमा पनि कतिपय कुराहरू हामीले देख्छौँ। तर सरकारले फरकास्टिङ गरेको कुराहरू दुई तिनवटा कुराहरू उनीहरूको नीति तथा कार्यक्रममा चाहिँ के कुरा देखिन्छ भने क्लियरली उनीहरूले सरकारले चाहिँ के भन्दा सर्भिस डेलिभरीलाई होइन, सर्भिस डेलिभरीलाई र सुशासनको पाटोलाई सरकारले विशेष गरी प्राथमिकता दिएर सरकार अगाडि बढेको जस्तो देखिन्छ होइन। र भ्रष्टाचार लामो समयबाट करप्सनका इस्युहरू उठेका थिए, ती करप्सनका इस्युहरूमा छानबिन गर्ने सम्पत्ति सुदृढीकरण आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र विभिन्न रूपले तपाईँको 46 सालदेखि आजसम्म जो जो सरकारमा गए ती विभिन्न उच्च पदस्थ अधिकारी, मन्त्री, सांसदहरू जो जो मान्छेहरू छन् ती मान्छेहरूको लामो समयदेखि नेपाली राजनीतिमा विभिन्न राजनीतिक दलहरू भित्रै तपाईँको बहसका रूपमा चाहे संसद, चाहे सडक र आम नागरिकका चिया पसलहरूमा पनि उठेका प्रश्नहरू के थिए भन्दा करप्सनबाट मुलुक चाहिँ के भन्दा जुन एउटा अपेक्षा नागरिकहरूको थियो त्यो अपेक्षा अनुसार मुलुक चाहिँ अगाडि बढ्न सकेन हरेक क्षेत्रहरूमा है। तर राजनीतिक तपाईँको चाहिँ के भन्दाखेरि पात्रहरू राजनीतिक नेतृत्वको मात्रै जीवनस्तरमा परिवर्तन भयो। त्यसले गर्दा त्यो एउटा करप्सनको चाहिँ पाटो जुन भ्रष्टाचार गरेर एउटा अकुत सम्पत्ति कमाए यो पनि छानबिन गर्न जरुरी छ भने नागरिकले धेरै लामो समयसम्म र आम राजनीतिक दलहरूले उठाएको इस्युलाई अहिले स्वयं यो सरकारले पनि त्यसलाई अगाडि बढाएको छ। यी चाहिँ सकारात्मक कुराहरू भए होइन। अब अर्को पाटोमा तपाईँको चाहिँ के छ भन्नुलाई नि सरकारले नीति तथा कार्यक्रममा केही आफ्ना अलिकति एउटा संविधान, कानुन र एउटा मर्यादा र एउटा संसदको गरिमा, राष्ट्रपति एउटा संवैधानिक अङ्गका प्रमुखहरूको गरिमा र मर्यादालाई पनि एउटा कार्यकारी पदमा पुगेका स्वयं प्रधानमन्त्रीले पनि बुझ्नु पर्थ्यो कि भन्ने चाहिँ आम नागरिकको कुरा छ। त्यो हामीले स्वतन्त्र निष्पक्ष तौरबाट हेर्दा यो कुरा अहिलेका यो कुरा के भन्दाखेरि स्वयं बालेन शाहलाई मात्रै होइन, भोलि आगामी दिनमा अरू बन्नेलाई पनि एउटा नैतिकता, एउटा सुशासन, एउटा के भन्दाखेरि एउटा इमान्दारिता र एउटा कानुन र संविधान यो एउटा हाम्रो संस्कार हो भन्ने खालको कुराको मात्रै एउटा प्रश्न हो, अरू खालको त्यस्तो कुरा त होइन। सरकार आफ्नो गति लिएर अगाडि बढोस्, हाम्रो त्यही ढङ्गको हाम्रो शुभकामना छ। हेर्नुहोस्,
सरकारको निर्णय प्रक्रियामा कर्मचारी तन्त्र कतिको हाबी भयो जस्तो लाग्छ हजुरलाई? रासपाको हाबी कतिको छ?
यस्तो छ, अब हाबी त विशेष गरी सरकारले चाहिँ अहिले कर्मचारी मेकानिजमलाई चाहिँ हाबी भन्दा पनि कर्मचारी मेकानिजमलाई विशेष गरी यो अहिलेको मन्त्रीमण्डलले चाहिँ विशेष गरी के गरेका थिएन, पार्टी चाहिँ त्यति धेरै हाबी भएको देखिँदैन। भित्री रूपबाट उहाँहरूको आन्तरिक रूपबाट अघि तपाईँले र मैले यी यावत जुन तिन चारवटा कुराहरूमा सरकारले गर्नुपर्ने कुराहरू र कुन रफ्तारमा सरकार बढेको छ भन्ने कुरामा हिजोदेखि नै पार्टीको घोषणापत्र भावनाले पार्टीले त्यो कुरा नै सरकारलाई भनेर विशेष गरी प्रधानमन्त्री अथवा क्याबिनेट त्यो ढङ्गबाट लाग्यो भए तपाईँको त्यो एउटा सकारात्मकै पाटो भयो। तर के भने हामीले के कुरा देखिन्छ भन्नुलाई भने पार्टीले एकदम निर्देशित गरेर पार्टीले चाहिँ तपाईँको चाहिँ एकदम त्यो गरे पनि देखिँदैन। अर्को कुरा ब्युरोक्रेसी मेकानिजम चाहिँ कस्तो देखिन्छ भन्नुलाई भने सरकारको अथवा प्रधानमन्त्रीको अथवा चाहिँ जुन एउटा क्याबिनेटले जुन निर्णयहरू गर्छ त्यो निर्णयलाई कार्यान्वयनको पाटोमा एक्सन ओरिएन्टेड भएर चाहिँ ब्युरोक्रेसी मेकानिजम अगाडि बढ्न खोजेको चाहिँ देखिन्छ। हेर्नुहोस्, अब त्यो कुरा त भोलि कार्यान्वयनको पाटोमा त्यसको प्रतिफल आएपछि देखिने कुरा हो। तर के भने अहिले कर्मचारी तन्त्रलाई केही कुराहरू चाहिँ के देखिन्छ भने कर्मचारीहरू चाहिँ अलिकति त्रसित भएको देखिन्छ, मानसिकता आएको छ कर्मचारीहरूमा चाहिँ सरकारबाट भन्ने कुरा चाहिँ बाहिर सुनिन्छ हेर्नुहोस् होइन। त्यसले गर्दा सरकारको पनि विभिन्न तपाईँको निकायहरूमा एउटा के भन्दा छड्के तपाईँको अनुगमनहरू विभिन्न रूपबाट हुँदाखेरि विभिन्न मानिसहरूमा चाहिँ एउटा खालको चाहिँ ब्युरोक्रेसी मेकानिजम, विभिन्न खालका सङ्घ संस्थाहरू, इन्स्टिट्युसनहरू, सरकारका जुन निकायहरू छन् त्यसमा चाहिँ एउटा छड्के एउटा तपाईँको चेक जाँचले अनुगमनले गर्दाखेरि अलिकति एउटा मानसिकतामा चाहिँ के भन्दा त्यो मानसिकतालाई त्यसले नकारात्मक ढङ्गबाट लिने कुरा भएन। त्यो एउटा चुस्त दुरुस्त र सुशासनको पाटोमा आम नागरिकलाई सुशासन र कर्मचारी मेकानिजमलाई लामो समयदेखि जो एउटा आफ्नो जिम्मेवारी, आफ्नो एउटा चाहिँ के हो भन्दाखेरि आफ्नो एउटा कुर्सीको मर्यादा के हो र कसरी तपाईँको एक्सन ओरिएन्टेड भएर तपाईँको के भन्दाखेरि त्यो एउटा टाइम पिरियडभित्र 8 घन्टाको समयमा सरकारलाई चाहिँ के अरे नागरिकलाई कसरी सुशासन दिन सकिन्छ, आफ्नो जिम्मेवारी के हो, त्यो जिम्मेवारीमा रहेर गर्ने कुराहरूमा त्यसले अनुशासनकै पाठ चाहिँ तपाईँको सिकाएको हो, थप जिम्मेवार बन्न चाहिँ तपाईँको राज्यले चाहिँ गरेको हो जस्तो लाग्छ मलाई। हेर्नुहोस् त्यो पाटोमा चाहिँ अलिकति मानसिकता चाहिँ कस्तो देखिन्छ नि सरकार चाहिँ ल है अलिकति एक्सन ओरिएन्टेड भएर सरकार चाहिँ अलिकति लाग्न थाल्यो है भन्ने चाहिँ त्यो आवाज चाहिँ पाइन्छ हेर्नुहोस्।
नेपालको राजनीति प्रणाली केन्द्रित नभई व्यक्ति केन्द्रित बन्दै गएको हो कि?
विशेष गरी प्रणाली नै तपाईँको केन्द्रित भएर अगाडि बढ्नुपर्छ हेर्नुहोस्। हामीकोमा लामो समयदेखि तपाईँको सिस्टम नभएर नि यो कुरा भयो हेर्नुहोस्। हामीले 2046 सालदेखि यतासम्म जब बहुदलीय प्रजातन्त्र आइसके पछाडि त्यस पछाडि केही द्वन्द्वहरू भयो मुलुकमा, त्यस पछाडि 62-63को गणतन्त्र आइसके पछाडि पनि हामीले विशेष गरी सबै मानिसमा तपाईँ र मको बिचमा पनि कतिपय रूपमा हाम्रा बहसहरू पनि के हुन्छन् भने हामीले सिस्टम बनाउन सकेनौँ, हरेक खालका निकायहरूमा हामीले प्रणाली चाहिँ बसाल्न सकेनौँ। प्रणाली बसाल्न नसकेको कारणले गर्दा आज प्रणाली बसालेका, सिस्टम बसालेका देशहरू आज आर्थिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा हरेक क्षेत्रमा उनीहरूले ठुलो खालको चाहिँ तपाईँको परिवर्तन गरे होइन। हामीकोमा चाहिँ त्यो परिवर्तन हुन सकेन। त्यसले गर्दा हामीले चाहिँ सिस्टम बनाउन, प्रणाली बसाउन सकेनौँ, व्यक्तिवादी चरित्र हाबी भयो भन्ने खालको कुरा चाहिँ हामीकोमा देखियो हेर्नुहोस्। केही सीमित वर्गले मात्रै तपाईँको राज्यको जुन एउटा राज्यको स्रोत साधनलाई हिजो राजनीतिक पार्टीहरूले जसरी समन्वय गरी एउटा मुलुक लुटे, त्यो बर्बाद बनाए, जसले सिस्टमलाई चाहिँ डिरेल गरायो, जसले तपाईँको सिस्टमलाई चाहिँ के भन्दाखेरि म्यानेज गर्ने भन्दा पनि मुलुकको एउटा राजनीतिक प्रणालीलाई नै तपाईँको अस्थिर बनाएर जुन करप्सनको कारणले गर्दा यस्तो खालको जुन एउटा परिस्थिति निर्माण भयो, त्यसले गर्दा विशेष गरी सिस्टम र प्रणाली चाहिँ तपाईँको बन्न जरुरी छ। व्यक्तिवादी तपाईँको चाहिँ प्रणाली तपाईँको हाबी हुँदै गयो भने त्यसले दीर्घकालीन रूपमा तपाईँको चाहिँ के हुन्छ भन्नुलाई भने हामी अझ पनि तपाईँको पछाडि पर्न सक्ने अवस्थाहरू हुन्छ हेर्नुहोस्। त्यसले गर्दा प्रणालीलाई व्यवस्थित बनाउने, सिस्टमलाई व्यवस्थित बनाउने हरेक तपाईँको इन्स्टिट्युसनहरूमा सरकार अथवा प्रधानमन्त्री अथवा सरकारको क्याबिनेटले त्यो कुरापट्टि चाहिँ तपाईँको राज्यले आफ्नो ब्युरोक्रेसी मेकानिजमलाई त्यो ढङ्गबाट आम नागरिकलाई पनि सुशासनको पाटोमा एउटा सिस्टम बनाउने कुरामा, प्रणालीलाई विकसित बनाउने कुराहरूमा नागरिकलाई चाहिँ तपाईँको के भन्दाखेरि ल है यो ढङ्गको हाम्रो सिस्टम छ, हामीले यो ढङ्गबाट अनुशासन पालना गर्नुपर्छ, हामीले यी नियमहरूलाई चाहिँ हामीले फलोअप गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ प्रणाली तपाईँको बन्यो भने ती सबै कुराहरू चाहिँ त्यसलाई फलो गरेर सबै मान्छे अगाडि बढ्न सक्छन् हेर्नुहोस्।
सरकार दिगो विकासतर्फ केन्द्रित नभई लोकप्रियतावादीतर्फ लागेको हो कि जस्तो लाग्छ तपाईँलाई? के लाग्छ?
होइन, त्यो त समय छ, अहिले हामीले त्यत्तिकै तपाईँको त्यो एउटा ऱ्यान्डमली अहिले हामीले अनुमान गर्ने बेलै भएको छैन त्यो होइन। त्यसको अनुमान भोलि सरकारको तपाईँको कम्तीमा पनि 1-2 वर्षको अवधिमा सरकारका आफ्ना भूमिकाहरू क्रियाशील बन्दै गए, एउटा बजेट नीति सरकारको आयो, यही आर्थिक वर्ष आयो, त्यो बजेटलाई कुन ढङ्गबाट कार्यान्वयन गर्छ। हिजोदेखि लामो समयसम्म जुन पूर्वाधारका क्षेत्रहरूमा चाहे तपाईँको सडक होस्, चाहे खानेपानी होस्, चाहे सिँचाइ होस्, चाहे कृषिमा होस् होइन, विगतदेखि नै तपाईँको लामो समय जुन चाहिँ अल्झिएर बसेका प्रोजेक्टहरू थिए, कन्ट्र्याक्टरहरूले लामो समयसम्म विभिन्न खालका तपाईँको चाहिँ झन्झटहरू तपाईँको सरकारको निर्देशनलाई पालना नगर्ने अथवा सरकारको कमी कमजोरीलाई कतिपय रूपमा पनि तपाईँको ती कुराहरूमा एउटा खालको देखिएका जुन कमी कमजोरीहरू छन् ती पाटामा भएको 1-2 वर्षभित्रमा ती कार्यान्वयनको क्षेत्रमा तपाईँको कामहरू प्रक्रियाहरू अगाडि भए, कार्यान्वयन भयो, त्यसको प्रतिफल आयो भने मात्रै ती कुराहरू थाहा पाउने कुरा हो। अहिले हामी त्यही
तत्काल जज गर्ने अवस्था छैन।
त्यस्तो छैन
सरकार निरङ्कुश बन्नेतर्फ गए जस्तो लाग्छ, के लाग्छ?
होइन, त्यो त्यस्तो लाग्दैन। त्यस्तो कसरी सरकारले त अब तपाईँको के भन्दाखेरि सबै राजनीतिक एउटा बहुदलीय प्रजातन्त्र हो, तपाईँको हाउस अफ कमन्सभित्र प्रतिनिधि सभामा तपाईँको सबै राजनीतिक दलहरू छन्। कुनै राजनीतिक दलले अहिले तपाईँको कमजोर छन्, अब तपाईँको कुनै राजनीतिक दल अहिले चाहिँ तपाईँको के भनौँ अप्रत्याशित ढङ्गबाट दुई तिहाई हाराहारीको जनमत ल्याए, कसैको साइज कमजोर छ, कसैको ठुलो छ, अब त्यसकै आधारले तपाईँको सरकार चाहिँ निरङ्कुश हुन्छ भन्ने रूपमा चाहिँ जानुहुन्न। आम नागरिकले नै अहिले संसारले नै तपाईँको प्रजातान्त्रिक प्रक्रिया, डेमोक्रेटिक सोचलाई तपाईँको आत्मसात गरिसकेको छ होइन।
त्यसले गर्दा आम नागरिक नै तपाईँको खबरदारीको रूपमा रहन्छन्। हेर्नु, सरकार निरङ्कुश तौरबाट गयो भने राजनीतिक दलहरूले पनि सचेत गराउँछन्। तर के भने त्यो सँगसँगै सरकार निरङ्कुश हुने चाहिँ पाटोमा चाहिँ सरकारले चाहिँ के जस्तो भन्दा करप्सनका इस्युहरू, छानबिनका इस्युहरूमा, विभिन्न खालका इस्युहरूमा चाहिँ सरकार निडर र सरकारले चाहिँ नागरिकका आवाजहरू आम राजनीतिक दलहरूले हिजोदेखि नै संसदमा उठाएका कुराहरूमा चाहिँ सरकार निरङ्कुश पनि हुन आवश्यक छ। हेर्नुहोस्, आम नागरिकको स्वतन्त्रताको इस्युमा होइन, कार्यान्वयनको पाटोमा सिस्टमलाई फलोअप गर्ने कुराहरूमा, नीति नियम बनाउने कुरा र त्यसलाई कार्यान्वयन गर्ने कुराहरूमा कतिपय रूपमा सरकार कठोर पनि हुन आवश्यक छ। तर नागरिक स्वतन्त्रताको निमित्त, व्यक्तिगत स्वतन्त्रताको निमित्त, तपाईँ र म अहिले अन्तर्क्रिया गरेका छौँ त्यो स्वतन्त्रताको निमित्त, त्यसमा चाहिँ तपाईँको सरकार निरङ्कुश हुन आवश्यक छैन। हेर्नु, त्यो भने चाहिँ तपाईँको हामीले डेमोक्रेटिक सिस्टमलाई आत्मसात नगरेर त्यसलाई चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ त्यसलाई कुल्चने प्रयास गर्नु हो।
संविधान संशोधनको विषय पनि आइरहेछ कुरा होइन, संविधान संशोधन गर्नुपर्छ भनेर प्रक्रिया थालिरहेछन्।
हजुर,
यसमा वर्तमान सरकार सफल हुने आधारहरू के के देख्नुहुन्छ हजुर?
होइन, संविधान संशोधनको कुराहरू त हेर्नुहोस्, हिजो पनि तपाईँको पुराना राजनीतिक दलहरूले विशेष गरी काङ्ग्रेस, एमाले, माओवादीले उठाएकै हुन् होइन। अब विभिन्न रूपले सङ्घीय तपाईँको प्रणालीका कुराहरू पनि कतिपय कुराहरू थिए, आवाजहरू निस्केका थिए होइन। संसदमा दलहरूको साइज सानो भए पनि कसैले तपाईँको के भन्दाखेरि यो सङ्घीय तपाईँको प्रणाली हामीकोमा खर्चिलो भयो, ऊ भयो। त्यस पछाडि अन्य तपाईँको निजामती ऐनका कुराहरू विभिन्न तपाईँको फास्ट ट्र्याकबाट तपाईँको चाहिँ यो के भन्दाखेरि यो विशेष गरी सुशासनकै पाटोमा नागरिकहरूलाई कसरी चाहिँ तपाईँको चाहिँ सुशासन दिन सकिन्छ भन्ने रूपमा, त्यस पछाडि गएर अन्य खालका तपाईँको चाहिँ यो सामान खरिद सम्बन्धका कुराहरूमा, त्यस पछाडि गएर स्थानीय निकाय सम्बन्धी तपाईँको स्वायत्तता अधिकारका सम्बन्धहरूमा होइन, यी खालका कुराहरूमा त हिजो लामो समयदेखि नै तपाईँको राजनीतिक दलहरूले यो सङ्घीय प्रणालीलाई कसरी कार्यान्वयन गर्ने, कसरी निजामती ऐनहरूलाई कसरी कार्यान्वयन गर्ने, कसरी देखिएका यी तपाईँको यो तपाईँको सामान खरिद सम्बन्धीलाई कसरी चाहिँ तपाईँको छिटोभन्दा छिटो फास्ट ट्र्याकमा लैजाने, कसरी पूर्वाधारको क्षेत्रहरूमा भनौँ न एउटै रुख काट्न 9 महिना लाग्ने भन्ने खालको कुराहरू पनि त आयो नि त होइन। यस्ता खालका जुन कुराहरू छन् यसलाई कसरी तपाईँको कानुनमै संशोधन गरेर कसरी कार्यान्वयनको पाटोमा लैजाने त छिटोभन्दा छिटो होइन, नागरिकले छिटोभन्दा छिटो तपाईँको सर्भिस खोजेको छ। यसले गर्दा यावत कुराहरू कुन कुराले हामीलाई आर्थिक रूपबाट भार छ, कुन कुराबाट सहजीकरण हुनसक्छ, कुन कुराबाट तपाईँको कुनले कसले चाहिँ असर बनाएको हो, त्यो त्यसलाई कसरी चाहिँ तपाईँको ऐन कानुन नियम बनाएर संशोधित गरेर त्यसलाई कसरी करेक्सन गर्न सकिन्छ भन्ने खालको कुरामा चाहिँ सरकार चाहिँ त्यो ढङ्गबाट जाओस्। हेर्नुहोस्, त्यसमा सबै राजनीतिक दलहरूले तपाईँको चाहिँ के भन्दाखेरि यसमा चाहिँ के भन्दा समर्थन र सहयोग गर्न नै आवश्यक छ।
सहमति जनाउनु पर्ने हुन्छ।
हेर्नुहोस्, किनभने यो त कस्तो भने यही सरकार मात्रै सधैँ टिक्ने भन्ने कुरा त होइन नि त, भोलि त फेरि तिनै दलहरू पनि आउन सक्छन्। त्यसले गर्दा सबैलाई अप्ठ्यारो हुने पूर्वाधारको क्षेत्रमा, चाहे कृषिको क्षेत्रमा, चाहे कर्मचारी मेकानिजमलाई व्यवस्थित गर्ने कुरा, चाहे शिक्षाका कुरा, चाहे स्वास्थ्यका कुराहरूमा तपाईँको चाहिँ कतिपय कठिनाइहरू छन् होइन, खरिद ऐन नियम सम्बन्धमा कठिनाइहरू छन्, त्यसलाई करेक्सन गर्ने कुरा एउटै रुखले एउटै तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ के भन्दा सार्वजनिक तपाईँको जमिनहरूले, विभिन्न व्यक्तिको जमिनहरूले बाटोघाटो, सडक अथवा खानेपानीका कुराहरूमा कतिपय अवरोध छ, त्यसलाई कसरी करेक्सन गर्ने, कसरी क्षतिपूर्ति दिने, कसरी संशोधित गर्ने, कसरी स्थानीय निकायलाई बलियो तपाईँको सुदृढ बनाउने विभिन्न खालका कुराहरू छन् कि। हेर्नुहोस् हो, त्यसलाई चाहिँ तपाईँको सुधार गर्ने, त्यसलाई चाहिँ तपाईँको छिटोभन्दा छिटो विकास निर्माण गर्ने, त्यसलाई छिटोभन्दा छिटो सुशासनको पाटोमा लैजाने भने त हामीमा देखिएका अप्ठ्यारा भनेका ऐन नियमका कुराहरू छन् भने त्यसलाई तपाईँको चाहिँ के भन्दा सहजीकरण ढङ्गबाट अहिले दुई तिहाई हाराहारीको जनमत छ। यो सरकारले पनि तपाईँको के भन्दाखेरि चाहिँ विभिन्न राजनीतिक पार्टीहरूसँग एउटा खालको समिति बनाएर संशोधन गर्ने कुराहरूमा यो ढङ्गबाट हामी जान सकिन्छ भनेर स्थानीय निकायका तपाईँको त्यस पछाडि गएर सङ्घीय प्रणालीका कुराहरूमा पनि एउटा खालको अन्तर्क्रिया, एउटा खालको छलफल, एउटा खालको समिति संसदमै बनाएर त्यसलाई चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ त्यसलाई एउटा संसदमै लिएर गएर सहजीकरण हुने उद्देश्यले नागरिक सुशासन दिने पाटोमा छिटोभन्दा छिटो संशोधन गर्न आवश्यक देखिन्छ। हेर्नुहोस्,
वर्तमान सरकारले संविधान नै परिवर्तन गरी अर्को नयाँ व्यवस्था ल्याउने अथवा यो व्यवस्था हटाउन सक्ने सम्भावना
त्यस्तो केही पनि छैन, त्यस्तो हामीले सम्भावनाको कुरै नगरौँ, त्यसमा कुनै त्यस्तो कुनै पनि छैन।
अथवा राजतन्त्र फिर्ता आउने खालको।
अब हामीले सुन्नुहोस् न, हामी एउटा प्रजातान्त्रिक सोच, प्रजातान्त्रिक प्रक्रियालाई हामी आत्मसात गरेर लोकतान्त्रिक गणतन्त्रात्मक तपाईँको मुलुक भइसके पछाडि अब हामीले फेरि तपाईँको के भन्दाखेरि संविधान नै तपाईँको डिरेल गराउने, संविधानलाई नै तपाईँको नमान्ने, विभिन्न खालका तपाईँको ठुलो शक्ति केन्द्रहरूको चाहिँ खेल हुने त्यस्तो खालको परिदृश्य, त्यस्ता खालका घटनाहरू छैनन् हेर्नुहोस् होइन। किनभने प्रजातान्त्रिक संसार नै तपाईँको विश्व नै तपाईँको प्रजातान्त्रिक सोचमा गइसकेको छ। भन्नुहोस् न, हामीले अस्ति मात्रै तपाईँको हिन्दुस्तानको निर्वाचनमा हेर्नुहोस् त, तामिलनाडु र तपाईँको के भन्दाखेरि वेस्ट बङ्गालमा देख्यौँ भने त कम्युनिजमलाई तपाईँको चाहिँ कम्युनिजम नै तपाईँको विसर्जनको अवस्थामा पुगिसकेको छ भनेदेखि त अब यहाँ तपाईँको के भन्दाखेरि फेरि हामी परम्परावादी सोचमा तपाईँको राजतन्त्र आउँछ, यो आउँछ, त्यो आउँछ भन्ने खालको कुराहरू गलत खालको कुरा हो। त्यसले गर्दा मूल कुरा चाहिँ के हो भने प्रजातान्त्रिक प्रणालीलाई नै कसरी तपाईँको चुस्त दुरुस्त बनाएर कसरी आम नागरिकहरूलाई सुशासन दिने, कसरी तपाईँको यी यावत हामीले कुरा गरेका कुराहरूमा कसरी हुन्छ सर्भिस डेलिभरीतर्फ हामी जाने, स्वतन्त्रताको तपाईँको बहु तरिकाबाट नागरिकले चाहिँ तपाईँको त्यसको प्रयोग गर्ने, त्यसलाई गलत रूपबाट चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ प्रयोग नगर्ने, या अब संविधानलाई सबैले पालना गर्ने, त्यसको मर्यादा अनुशासन सबैले बुझ्ने, यही नै कुरा हो। हेर्नु, प्रजातन्त्र नै तपाईँको संसारको उत्कृष्ट शासन प्रणाली हो।
काङ्ग्रेस, एमाले, नेकपा, राप्रपा, श्रमशक्ति पार्टी, यिनी दलमध्ये कुन चाहिँ दल चाहिँ सब अझै फस्टाउँछ जस्तो लाग्छ हजुरलाई?
हजुर, त्यो म त मैले यस्तो देख्छु, विशेष गरी अब यस्तो छ यसमा, विशेष गरी प्रतिपक्षको दलको भूमिकाको रूपमा काङ्ग्रेस छ हेर्नुहोस् होइन। काङ्ग्रेस कतिपय रूपमा अहिले पनि तपाईँको आफ्नो एउटा आन्तरिक द्वन्द्वमा फसेको छ हेर्नुहोस् होइन। यो आन्तरिक द्वन्द्वलाई विशेष गरी काङ्ग्रेसले मिलाउन सकेर आफ्नो चाहिँ तपाईँको महाधिवेशन जुन तोकेको छ होइन, जुन अहिले एउटा ठुलो खालको चाहिँ पराजयको एउटा अवस्थामा सबै राजनीतिक पार्टीभित्र पराजयको अवस्था भयो। विशेष गरी काङ्ग्रेसले आफ्नो नेतृत्व हस्तान्तरण पुस्तान्तरण गरेर आइसके पछाडि पनि काङ्ग्रेसले आफ्नो गगन थापाको नेतृत्वमा जुन रूपबाट आम नेपाली जनतालाई जसरी आफ्ना विचार थिए नेतृत्व हस्तान्तरण पुस्तान्तरण गरेर आइसके पछाडि त्यो जनताबाट पुग्ने समय भएन हेर्नुहोस्। छिटोभन्दा छिटो टिकट डिस्ट्रिब्युसन वितरण गर्नुपर्ने कारणले गर्दा, सबैलाई मिलाउनु पर्ने कारणले गर्दाखेरि पनि समय पनि तपाईँको कम भयो। त्यसले गर्दा काङ्ग्रेसको जुन एउटा कमजोरी जुन अवस्था चाहिँ हेर्नुहोस् है, अब ती कुराहरू भए। अर्कोतर्फका मान्छेहरूले पनि तपाईँको के भन्दाखेरि एउटा गगन थापाको नेतृत्वलाई सहयोग एउटा सद्भाव पनि राखेनन् हेर्नुहोस्, सहयोग गरेनन् है, त्यसको एउटा ठुलो अन्तर्घात पनि गरे। काङ्ग्रेसले सरकारलाई स्वतन्त्र र निष्पक्ष तरिकाको जुन छानबिनलाई नेपाली कङ्ग्रेसले छोडिदियो भने स्वतन्त्र तरिकाबाट एउटा अगाडि बढ्न सक्यो र काङ्ग्रेसले तपाईँको के भन्दाखेरि 1-2-3 वर्षको अवधिमा यावत रूपबाट आम काङ्ग्रेस र आम नेपाली जनतालाई एउटा सुसूचित र तपाईँको अगाडि बढाउँदै आफ्ना विचार सिद्धान्त आदर्शलाई आत्मसात गर्दै र हामी चुकेको र हामीले आत्मआलोचना गऱ्यौँ, हामीले आत्मसमीक्षा गऱ्यौँ, हाम्रा पुराना केही चाहिँ मानिसहरूबाट यस्ता खालका अवस्थाहरू सिर्जना भए, हामीले समय र एउटा चाहिँ के भन्दा अवस्थालाई हामीले बुझ्न नसकेका कारणले गर्दा, हाम्रा कमजोरीहरूको कारणले गर्दा यो खालको अवस्था आयो भनेर त्यसमा आत्मसमीक्षा आत्मआलोचना गर्दै अगाडि बढ्न सक्यो भने काङ्ग्रेस चाहिँ निश्चय नै तपाईँको ठुलो पार्टीको रूपमा स्थापित हुन सक्छ हेर्नुहोस्।
अहिले पनि सम्भावना छ।
छ।
एमालेको हकमा के छ, के भन्नुहुन्छ? एमालेमा नेतृत्व हस्तान्तरण नहुने हो कि के हो?
एमाले पनि तपाईँको एउटा डेमोक्रेटिक पार्टीको रूपमा तपाईँको चाहिँ के भन्दाखेरि अगाडि जाने हो हेर्नुहोस्, कुरा बुझ्नु भएन। त्यसले गर्दा एमाले पनि आफ्ना कतिपय कमी कमजोरीहरूलाई करेक्सन गर्दै एउटा के भन्दा उग्र वामपन्थी सोचलाई चाहिँ तपाईँको के भन्दाखेरि त्यो सोच त बोकेको छैन, त्यो सोचलाई कुनै न कुनै रूपबाट त्यसलाई चाहिँ तपाईँको के भन्दाखेरि एउटा उग्र कम्युनिजमको नाममा कम्युनिस्टकै सोचलाई विचारलाई अगाडि लिएर हिँड्यो भने त हेर्नुहोस् ऊ अगाडि जान सक्दैन। तर डेमोक्रेटिक सोच र विश्वास आत्मसात गर्दै अगाडि आम नेपाली जनतामा आफ्ना कमी कमजोरीहरू करेक्सन गर्दै आत्मसमीक्षा, अघि मैले भनेका जस्ता कुराहरू काङ्ग्रेसले पनि यी कुरा गर्नुपर्छ भनेको थिएँ, एमाले पनि तिनै तिनै कुराहरू आत्मसमीक्षा आत्ममूल्याङ्कन यिनै कुराहरू चाहिँ आत्मआलोचना गर्न चाहिँ आवश्यक छ हेर्नु। प्रायश्चित यी कुराहरू नगरिकन जनताले छिटोभन्दा छिटो विश्वास गर्ने आधारहरू चाहिँ तपाईँको चाहिँ एमालेलाई पनि हुँदैन हेर्नुहोस्। अब अहिले त अर्को एउटा पाटो तपाईँले भने जस्तै कुरा हेर्नुहोस्, पुँजीवादी अर्थतन्त्र, क्यापिटलिस्ट इकोनोमी, एउटा तपाईँको इन्भेस्टमेन्टको कुरा, निजी क्षेत्रको तपाईँको लगानी र तपाईँको रोजगार नै प्रमुख खालको कुरा हो कि हेर्नुहोस्, कुरा बुझ्नु भएन। त्यसले गर्दा यत्रो 1 करोड मान्छेहरू आज पलायनको रूपमा हामी कहाँ रोजगार छैन, सारा मान्छेहरू चाहिँ मुलुक रेमिटान्सबाट चलेको छ, सबै मानिसहरू विभिन्न देशहरूमा गएर चाहिँ त के भन्दाखेरि एउटा हाम्रो मानव संसाधन तपाईँको आज चाहिँ के भन्दाखेरि सेलिङ भइरहेछ हेर्नुहोस् है। यसले गर्दा अब त्यहाँ उनीहरूले सबै मानिसहरूले क्यापिटलिस्ट अर्थतन्त्रको बारेमा सबैले देखे हेर्नुहोस्, निजी लगानीको बारेमा देखे, उनीहरूले उत्पादनको बारेमा देखे, उनीहरूले आम्दानीको बारेमा देखे, उनीहरूले लगानीको बारेमा देखे कि हेर्नुहोस् होइन, यावत कुराहरू र ज्यालाको बारेमा उनीहरूले बुझे कि। यसले गर्दा यी कुराहरू इकोनोमिक टुल्स र टर्म जुन एउटा तपाईँको इन्भेस्टमेन्टको पाटो, सेभिङको पाटो, इम्प्लोइमेन्टको पाटो र तपाईँको चाहिँ के भन्दा इन्भेस्टमेन्टको पाटो बुझिसके पछाडि कोही मान्छे पनि तपाईँ कम्युनिजम विचार सिद्धान्त आदर्शलाई आत्मसात गरेर हिँड्दैन हेर्नु। यसले गर्दा बिस्तारै कम्युनिस्टहरूको चाहिँ एउटा विचार सिद्धान्त आदर्श चाहिँ त्यो अवमूल्यन हुँदै गएको छ हेर्नुहोस् है। यसमा चाहिँ कमजोर, यसको चाहिँ एउटा हामीले भन्छौँ नि डिक्रिजिङ, ह्रास हुँदै गएको छ है। अब यो कस्तो भन्दाखेरि अब डेमोक्रेटिक सोचभित्र नै राखेर विशेष गरी नेपालका कम्युनिस्टहरू पनि त्यसलाई नै ट्र्याक लिएर गए, आत्मआलोचना प्रायश्चित गर्दै गए भने अब उनीहरूको पनि सानो एउटा शक्तिको रूपमा उनीहरू पनि रहन सक्छन् हेर्नुहोस्।
नयाँ पार्टी, नयाँ सरकार, अन्तर्राष्ट्रिय सम्बन्ध कसरी बढ्ला?
हामी अत्यन्त एउटा विकासोन्मुख देश हो, हामी एउटा सानो राष्ट्र हो र सानो राष्ट्रको रूपमा हामी झुक्ने कुरा चाहिँ हुँदैन। हाम्रो एउटा सम्प्रभुता, हाम्रो सार्वभौम सत्ता, हाम्रो एउटा चाहिँ के भन्दाखेरि एउटा स्वाभिमान, त्यो पाटोमा हामी हामी आफ्नै ठाउँमा छौँ होइन। तर के भने तिमीहरूको जुन रफ्तारमा तिमीहरू मात्रै विकसित भएर त भएन नि त। कमसेकम तिम्रो जसरी हामीले सेन्जेन कन्ट्रीहरूको चाहिँ युरोपियन देशहरूको हामीले देख्छौँ नि, त्यहाँ एक किसिमले एउटा कनेक्टिभिटी छ नि त। त्यसो गर्दा तिमीहरूले पनि हामीलाई एउटा सहयोग गर, एउटा आत्मसात गरेर जाऊ, तिमीहरूकै एउटा चाहिँ के भन्दाखेरि एउटा बिचमा हामी छौँ भनेर यसलाई सकारात्मक तौरबाट एउटा कुटनैतिक तौरबाट हेर्नु चाहिँ कुनै पनि केही भएन। एकातिर दक्षिणी छिमेकी मुलुकसँग त हाम्रो छोरी तपाईँको बेटीको सम्बन्ध पनि छ होइन, खुला ओपन बोर्डर पनि छ हेर्नुहोस् होइन। यसले गर्दा अहिलेको सरकारले विशेष गरी यी दुईटा देशलाई मात्रै मिलाउन सक्यो भने, अर्कोतिर तपाईँको अमेरिकनहरूलाई होइन सक्यो भने कमसेकम नेपालले छिटो छिटो तपाईँको पूर्वाधारको क्षेत्रमा, जस्तो हाम्रो ट्रेन कनेक्टिभिटी हामी कहाँ छैन हेर्नुहोस्, यदि हामीले पर्यटन क्षेत्रलाई रेल ट्रेन कनेक्टिभिटी हामी कहाँ भयो, उत्तर दक्षिणलाई हामीले जोड्न सक्यौँ, यी दुईटा देशलाई हामीले व्यवस्थापन गर्न सक्यौँ भने हाम्रो तपाईँको पर क्यापिटल इन्कम, हाम्रो राष्ट्रिय आम्दानी कुरा बुझ्नु न, हाम्रो रोजगार कुरा बुझ्नु न, त्यसै पनि तपाईँको अगाडि बढ्न सक्छ कि हेर्नुहोस्, कुरा बुझ्नु न।
मिलाएर जान सक्यो भने
हो, यसले गर्दा यी पाटोहरूमा विशेष गरी अहिलेको सरकारले चाहिँ विशेष गरी यो विदेश नीतिमा पर्यटनको क्षेत्रलाई एउटा स्पेसिफिक रूपबाट एउटा आफ्नो चाहिँ के भन्दाखेरि एउटा कन्सेप्ट बनाई पूर्वाधारको क्षेत्रमा कसरी नेपाललाई छिटोभन्दा छिटो, एउटा शिक्षाको क्षेत्रमा कसरी तपाईँको चाहिँ के भन्दा छिटो छिटो प्रगति गर्न सकिन्छ, इन्फर्मेसन टेक्नोलोजीलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर भारत र तपाईँको चाहिँ के भन्दा हिन्दुस्तान र तपाईँको चिनसँग एउटा चाहिँ के भन्दाखेरि भाइचाराको सम्बन्ध गर्दै अगाडि बढ्न सक्यो भने र तिमीले पनि हामीलाई सहयोग गर्देऊ भनेर त्यहाँका व्यवसायिकहरूलाई एउटा के भन्दाखेरि एउटा व्यवसाय त जसले पनि तपाईँको लगानी गर्दाखेरि उसले प्रतिफल प्राप्त गर्छ हेर्नु। तर हामी कहाँ देखिएको, अघि हामीले बहस गरेका चाहिँ हामी कहाँ देखेका कानुन ऐन नियममा जे जस्ता कमी कमजोरीहरू छन् त्यो कमी कमजोरीहरूलाई कसरी फास्ट ट्र्याकबाट तपाईँको संशोधन गरेर विदेशी तपाईँको इन्भेस्टरहरूलाई नेपालभित्र इन्ट्री गराउन सक्ने होइन। उनीहरूले मलेसियामा गएर लगानी गरेका छन्, उनीहरूले दुबईमा गएर गरेका छन्, शिक्षाको क्षेत्रमा गरेका छन्, तपाईँको पर्यटनको क्षेत्रमा गरेका छन्, अर्को क्षेत्रमा गरेका छन्, ऊर्जाको क्षेत्रमा गरेका छन् भने हामी कहाँ गर्न किन नहुने त भन्नुहोस् त।
चौथो वरीयतामा रहेका डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीश सिफारिस गर्यो भनेर सरकारको चौतर्फी आलोचना भयो।
हजुर
हजुर के भन्नुहुन्छ यसमा?
होइन, यस्तो छ सुन्नुहोस्, अब ऐन नियम कानुन हेर्नुहोस् है, अब भएको है नीति नियमलाई चाहिँ तपाईँको पेलेर सरकार नगएको भए राम्रो हुन्थ्यो हेर्नुहोस् होइन। त्योभन्दा पनि अब हामी कहाँ कतिपय कुराहरू कमजोरीहरू के देखियो भन्नुहोला भने हिजोदेखि नै राजनीतिक दलहरूले तपाईँको के गरे भन्नु, हिजोदेखि नै तपाईँको पार्टीहरूले के गरे भन्नुहोला भने राजनीतिक दलका मान्छेहरूलाई लिएर आएर तपाईँको के गरे भन्नुहोला भने हाउसमा के अरे न्यायाधीशहरू बनाए हेर्नुहोस् है।
बनाएकै हो,
आफ्नै कोर्टको खोजीबाट विशेष गरी भनौँ न सपना प्रधानकै तपाईँको मल्लको कुरा गर्नुहुन्छ भने उहाँ हिजो अप्पर हाउस एमालेको सांसद हो हेर्नुहोस् होइन।
एमालेको सांसद पनि बन्नुभयो,
अब यो हेर्नुहोस् है, कलर चाहिँ यो लागेको छ होइन। अब विभिन्न मान्छेहरू कोही काङ्ग्रेसका, कोही एमालेका, कोही माओवादीका मान्छेहरूलाई कोर्टबाट एकदम कस्तो भन्नुलाई भने एक्टिभ तपाईँको पोलिटिक्स गरेका मान्छेहरूलाई, एक्टिभ तपाईँको चाहिँ पोलिटिक्समा वैचारिक संस्थाभित्र रहेका मान्छेहरूलाई, वैचारिक पार्टीभित्र रहेका मान्छेहरूलाई न्यायाधीश बनाउँदाखेरिको प्रतिफल हो हेर्नुहोस्। अब यहाँ यसमा दुइटै कुरा देखिन्छ कि हेर्नु, सरकारले पनि करेक्सन गराउन खोजेको देखिन्छ हेर्नुहोस् है। अब राजनीतिक दलहरूले सरकारले तपाईँको करेक्सन गराउन खोजेको देखिन्छ है।
परम्परालाई चाहिँ उस गरेर।
करेक्सन गराउँदाखेरि कतिपय कुराहरूमा पोलिटिकल पार्टीहरूले तैँले नीति नियम र तैँले चाहिँ के भन्दा सिनियरिटी तैँले मेचिस भन्ने खालको कुरा हुन्छ हेर्नुहोस्। हेर्नुहोस् है, यहाँ दुई थरी कुरा छ कि हेर्नुहोस्। अब तपाईँ हामीले भन्दाखेरि के भने यसमा दुइटै कुरा, तर सरकारले जे काम गरेको छ, सरकारले आफ्नो पाटोमा गरेको काम चाहिँ ठिकै छ हेर्नुहोस्। अब म चाहिँ त्यो रूपमा गएँ कि हेर्नुहोस्।
अनि यो सुकुम्बासी बस्तीमा सरकारले पर्याप्त तयारी नगरेको हो कि जस्तो लाग्दैन हजुरलाई?
अनि यस्तो छ सुन्नुहोस्, अब यसमा विशेष गरी अब काठमाडौँको कुराहरूमा चाहिँ हेर्नुहोस् है, अब यहाँ कतिपय कुराहरू सार्वजनिक जग्गाहरूमा चाहिँ पहिल्यैबाट यो धेरै समयदेखि नै तपाईँको चाहिँ के हो भन्नुला भने सरकारले विभिन्न राजनीतिक पार्टीहरूको चाहिँ तपाईँको सरकार हुँदाखेरि उसले उसलाई उसले उसले उसलाई उचाल्ने, उसले उसलाई उचाल्ने, उसले उसलाई उचाल्ने हेर्नुहोस् है। र सडक, खानेपानी अथवा विभिन्न रूपले पूर्वाधारका क्षेत्रहरू विकास निर्माणका कुराहरू गर्नुपर्ने कुराहरूमा सार्वजनिक तपाईँको जग्गा जमिनलाई तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ सुकुम्बासीका नाममा विभिन्न रूपबाट हुकुमवासीहरूले कब्जा गरी हेर्नुहोस् है। विभिन्न सार्वजनिक टहराहरू बनाउने, घर बनाउने, भाडा दिने हेर्नुहोस् राजनीतिक पार्टीको मान्छे सुनियो नि त यो कुरा तपाईँ हामीले सुनेनौँ भन्नुहोस् त, कत्रा कत्रा घर रहेछन् हेर्नुहोस् त, ए त्यहाँभित्र तपाईँको फ्याक्ट्री चल्ने, त्यहाँभित्र अनेक खालका कुराहरू चल्ने, त्यो देखियो नि त हामीले होइन। त्यस्ता खालका गलत खालका कुराहरू हामीले देखिसके पछाडि अब सरकारको पर्याप्तता त अब के कुरामा गर्ने भन्नुहोस् न। त्यहीँ घर भाडामा लगाएको, त्यहीँ भाडामा लगाएको छ, बाहिर उसको 3 तले 4 तले घर छ, फेरि के कुरालाई तयारी भन्नु भन्नुहोस् न। यदि जेन्युन तपाईँको सुकुम्बासीमाथि तपाईँको अपराध भएको छ, जेन्युन सुकुम्बासीमाथि प्रहार भएको छ भने अहिले पनि ती सुकुम्बासी रियल मान्छे छन् जसको 3 पुस्तासम्म केही पनि छैन, जसलाई अत्यन्त तपाईँको उनीहरूको बालबच्चालाई घाँसबास कपासको निमित्त शिक्षा स्वास्थ्य विभिन्न खालको अवस्थामा उनीहरूलाई चाहिँ उनीहरूको अवस्थालाई राज्य दायित्व चाहिँ राज्यको हेर्नुहोस् है, त्यसलाई पुरा गर्ने कुरा चाहिँ राज्यको कुरा हो है। र उनीहरूलाई त्यो बस्ने आवासको निमित्त पनि राज्यले यी हामीले रियल रूपमा छ भने राज्यले त्यसको व्यवस्था गर्नुपर्छ। न कि तब एकदम राज्यले चाहिँ के भन्दाखेरि सार्वजनिक खोला नाला अथवा विभिन्न रूपबाट चाहिँ जग्गा जमिन हडपेर राज्यले जुनसुकै बेला पनि गर्न सक्छ। हेर्नुहोस्, पर्याप्त तपाईँको आधार त कुन आधार भन्ने भन्नुहोस् न। एकातिर घर बना, अर्कोतिर छोराछोरी युरोप अमेरिका अस्ट्रेलिया पठाएको छ, अर्कोतिर गएर अर्को ठाउँमा गएर चाहिँ तपाईँको के भन्दा 3 तले 4 तले गर्छ, सार्वजनिक जग्गा हडपेर भाडामा लगाएको छ। हेर्नुहोस्, अब कसलाई के भन्ने भन्नुहोस् न, रियल हो कि होइन भन्नुहोस् त। यो देशैभरि यस्तो खालको रोग छ हेर्नुहोस् होइन। अब यसलाई सरकारले चाहिँ के भन्दाखेरि अब विभिन्न स्थानीय निकायहरूसँग समन्वय गरी, विभिन्न तपाईँको राजनीतिक दलहरूसँग एउटा समन्वय गरी कुन ठाउँमा कुन खालको अवस्था हो हेर्नुहोस् है। यो त तपाईँको निरन्तर चलिरहन्छ। अहिले यो सरकार नभए भने अर्को सरकार भयो भने गर्थे हेर्नुहोस्, फेरि अर्को सरकार भयो भने यहाँ त के भने एउटाले अर्कोलाई रोक्ने, अर्कोले अर्कोलाई रोक्ने, भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग भयो कि हामी कहाँ हेर्नुहोस्। ओ त्यो मात्रै गर्दै गयौँ भने हामी कहाँको सार्वजनिक जग्गा त सबै अतिक्रमण हुने भयो, सबै तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ यो ढङ्गले खोला नाला अतिक्रमण हुने, सार्वजनिक जग्गाहरू अतिक्रमण हुने, जसले जुन रूपबाट गलत रूपमा प्रयोग गरे पनि त हुने भयो नि त, हुने भएन। यदि सिस्टममा ट्र्याकमा ल्याउने, ऐन नियम बनाउने, जेन्युन तपाईँको कुरा गर्ने हो भने त त्यो खालको कुरा त गलत हो भन्ने कुरा त बुझ्न पऱ्यो नि त, परेन हो। त्यसले गर्दा हामीले पनि एउटा चेतनाको दृष्टिकोणले राजनीतिक दलहरूले विशेष गरी जेन्युन कुरामा राजनीतिक दलले पनि बोल्नुपर्छ हेर्नुहोस्, र नीति नियम र तपाईँ चाहिँ कानुनलाई पेलेर उल्लङ्घन गरेर जुन रूपबाट सार्वजनिक जमिन अथवा चाहिँ खोला नालालाई अतिक्रमण गर्ने कुरामा चाहिँ राजनीतिक दल पनि त्यो कुरा चाहिँ के भन्दाखेरि सचेत हुन आवश्यक छ हेर्नुहोस्।
सरकारले हालै प्रस्तुत गरेको नीति तथा कार्यक्रम कस्तो लाग्यो हजुरलाई?
होइन, अब यस्तो छ सुन्नुहोस्, अब यो नीति तथा कार्यक्रम सँगसँगै अब तपाईँको के आउँछ भने सरकारको बजेट आउँछ हेर्नुहोस् होइन। नीति तथा कार्यक्रमले मात्रै सबै खालको कुरा होइन, बजेट अब कसरी सरकारले तपाईँको चाहिँ के गर्छ भन्दाखेरि आम रूपबाट भन्नुहोस् न, कर्मचारीकै तपाईँको चाहिँ अब यो कर्मचारीकै कुराहरूमा, त्यसपछि पूर्वाधारको क्षेत्रमा सरकारले कुन कुन रूपबाट तपाईँको चाहिँ योजनाहरूलाई कार्यान्वयन गर्छ, दीर्घकालीन योजनाका कुराहरू सरकारले 5 वर्ष 7 वर्ष अथवा 10 वर्ष योजनाहरू कस्ता कस्ता लिएर आउँछ होइन। त्यस पछाडि गएर तपाईँको चाहिँ अब सडकका कुराहरू, खानापानीका कुराहरू, शिक्षाको कुरामा सरकारले कस्ता खालका योजनाहरू लिएर आउँछ, सामाजिक सुरक्षा भत्तामा कस्ता खालको कुरा लिएर आउँछ, कर्मचारीको तपाईँको स्यालेरी वेजेसहरूमा कस्तो खालको कुरा ल्याउँछ, अनि अन्य सुशासनको पाटोहरूमा तपाईँको कृषिको क्षेत्रमा तपाईँको अनुदानका क्षेत्रमा सरकारले कस्तो खालको तपाईँको बजेट, ती यावत कुराहरूमा तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ आइसके पछाडि अनि तपाईँ हामी फेरि समीक्षा गरौँला, त्यसले मात्रै तपाईँको हो। अहिले जो सरकार चाहिँ एउटा आफ्नो चाहिँ गति लिन चाहिँ सरकार अगाडि बढाए देखिन्छ हेर्नुहोस्, त्यो देखिन्छ।
तपाईँको विचारमा नेपालको राजनीतिमा ठुलो जोखिम के छ जस्तो लाग्छ?
हजुर, राजनीति जोखिम त यस्तो है, राजनीति जोखिम तपाईँले भने जस्तो कुरा चाहिँ कस्तो हो भने एकपटक चाहिँ है सबै तपाईँ हाम्रो धारणा पनि कस्तो छ भने सरकार चाहिँ यावत हामीले कुराहरू गऱ्यौँ भने सरकार चाहिँ एकपटक अलिकति कठोर बन्नुपर्छ कि, कठोर बनेर सरकार चाहिँ यो करप्सनका इस्युहरूमा, छानबिनका कुराहरूमा, इस्युको सार्वजनिक जग्गा हडप्ने कुराहरूमा, अनि त्यस पछाडि यो गलत रूपबाट चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ बिचौलियाको माध्यमबाट राज्यलाई चाहिँ आम नागरिकलाई दुःख दिने कुरामा अन्नेसेसरी ढङ्गका मान्छेहरूले चाहिँ गलत रूपबाट पैसा आर्जन गर्ने कुराहरूमा हामी देख्छौँ त समाजमा विभिन्न खालका कुराहरू होइन, ब्ल्याक मनीहरू गर्ने अथवा विभिन्न ट्याक्सहरू विभिन्न रूपबाट छली गर्ने, विभिन्न तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ एउटा माफियाकरण गरेर मुलुकलाई चाहिँ एउटा बिचौलियाको माध्यमबाट चाहिँ तपाईँको आम नागरिकहरूलाई शोषित बनाउने जुन एउटा वर्ग समूह छ, यसमा चाहिँ राज्य चाहिँ कठोर ढङ्गबाट प्रयोग भएर राज्य चाहिँ सरकार चाहिँ अगाडि जानुपर्छ जस्तो लाग्छ मलाई हेर्नुहोस्।
गगन थापा, नेपाली काङ्ग्रेस सभापति गगन थापा, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन, तीनजना मध्ये कसमा बढी राजनीतिज्ञमा हुनुपर्ने गुणहरू छन्?
हजुर हजुर। अनि यस्तो छ, त्यसमा त तपाईँको दुई मात्रै छैन हेर्नुहोस्, त्यसमा त तपाईँको यी तिनवटा पाटोमा फरक फरक रूपले हेर्नुहोस् है, फरक फरक रूपले हामीले विश्लेषण गर्छौँ है, त्यसमा लामो हुनसक्छ। तर मैले अब तपाईँलाई छोटकरीमा भन्ने कुरा चाहिँ के भन्दाखेरि अब गगन थापा एउटा नेपाली राजनीतिको एउटा तपाईँको के हो भन्नु होला भने हेर्नुहोस् है, एउटा उनी चाहिँ एउटा अत्यन्त क्षमतावान मान्छे हुने हेर्नुहोस् है। अब यो समय तपाईँको परिस्थितिले कतिपय रूपमा भन्नुहोस् न, अब 40 बिलोकै मान्छे बालेन शाह अहिले देशको प्रधानमन्त्री हुन सफल भए होइन। एउटा लोकतान्त्रिक आन्दोलन, एउटा गणतान्त्रिक आन्दोलन, एउटा प्रजातान्त्रिक आन्दोलनमा एउटा युवा विद्यार्थीदेखि नै विद्यार्थी हकित अधिकारको निमित्त लडेका, एउटा शैक्षिक उन्नयनको निमित्त लडेका होइन, गणतन्त्रको निमित्त तपाईँको के भन्दाखेरि पार्टीबाट विभिन्न रूपबाट प्रहार हुँदै एउटा राजाको विरुद्ध पनि तपाईँको लडेर एउटा जुन उनले चाहिँ मुलुक पनि तपाईँको त्यो ढङ्गबाट जान सफल भयो। उनी एउटा तपाईँको कस्तो भन्दाखेरि अत्यन्त एउटा सक्षम र योग्य मान्छे हुन् हेर्नुहोस् है। राजनीतिक रूपबाट पनि नेपालको राजनीतिक परिवेशमा विभिन्न तपाईँको पार्टीका कुराहरूमा अन्तर्राष्ट्रिय तपाईँको चाहिँ एउटा के अरे तपाईँको चाहिँ एउटा विचारमा त्यसमा पनि उनले एउटा बुझेकै थिए है। तर अब विडम्बना आफ्नै पार्टीभित्रको आन्तरिक द्वन्द्व, मुलुकको राजनीतिक अन्तर्द्वन्द्व, एउटा द्वन्द्वको कारणले गर्दा भाद्र 23-24 को जेनजी मुभमेन्टले गर्दा उनलाई एउटा ठुलो राजनीतिक चाहिँ के भन्दाखेरि एउटा प्रहार भयो हेर्नुहोस्। त्यो त व्यक्तिगत रूपले अहिले जो कोहीलाई भन्दा पनि हामीले विश्लेषण गर्दा पनि सबभन्दा ठुलो राजनीतिक, सबभन्दा ठुलो एउटा राजनीतिक तपाईँको चाहिँ एउटा घाटा चाहिँ गगन थापालाई देखिन्छ।
राजनीतिक भुमरीमा पर्नुभयो उहाँ,
राजनीतिक रूपमा चाहिँ उनीसँग बालेन र तपाईँको चाहिँ उसको रविको तुलनै हुँदैन हेर्नुहोस्। गगनको एउटा राजनीतिक ओज चाहिँ तपाईँको तौल चाहिँ उनको माथि नै छ। तर अब त्यो भनेर पनि नहुँदो रहेछ होइन, समाज त अर्कै ढङ्गबाट जाँदो रहेछ होइन। कतिपय रूपमा गगनले पनि पार्टीभित्र विद्रोह त गरे, आफ्नै तपाईँको पुरातन तपाईँको एउटा नेताहरूका विरुद्ध उसले पनि विद्रोह गरेको हुन् 17-18 वर्षदेखि नै होइन।
विशेष महाधिवेशनबाट भए, सभापति पनि भए,
विशेष महाधिवेशनबाट त लामो समय विद्रोह गर्दा गर्दा तर लेट भइसकेको थियो हेर्नुहोस् है, ढिलो भइसकेको थियो।
ढिलो भइसक्यो।
17-18 वर्ष अगाडि नै गगन थापा काङ्ग्रेसको सुशील कोइराला लगतै पार्टी सभापति बन्न पर्थ्यो हेर्नुहोस्। त्यसमा काङ्ग्रेसको एउटा खालको अवस्था के थियो भन्नलाई पनि जुनियर र सिनियरको कुरा पनि थियो होइन। त्यो पाटोतिर हामी जाँदा लामो हुन्छ, त्यो एउटा क्षमताको रूपमा गगन थापा हुन् हेर्नुहोस् होइन। तर उनको विद्रोह चाहिँ विद्रोह उनले टाइममै गरेका हुन्। त्यो विद्रोहमा अरू पार्टीभित्रकै मान्छेले साथ दिने कुरामा चाहिँ गगनलाई साथ नदिया हुने हेर्नुहोस्। त्यो विद्रोह पश्चात अब महानगरपालिकाको मेयर भएर आएका के भन्दाखेरि बालेन शाहको कुरा, उनी अब धेरै खालको कुराहरू नबोल्ने, तर उनको कार्यान्वयनको पाटोमा एक्सन ओरिएन्टेड भएर केही चाहिँ गलत खालका कुरा क्रियाकलापहरूलाई चाहिँ उनी रोक्न चाहिँ उनी चनाखो ढङ्गबाट चाहिँ उनी हेरिरहेछन् भन्ने चाहिँ लाग्छ मलाई। बालेन शाहले चाहिँ हामी पनि सडकमा होइन, सुकुम्बासीको केसमा मात्रै म होइन, त्यसमा मात्रै होइन, अन्य कुराहरू कतिपय रूपमा माइक्रो लेभलबाट हामीले पनि विश्लेषण गर्दा सरसफाइका कुराहरूमा काठमाडौँका सार्वजनिक जग्गाहरूलाई अतिक्रमण गरेर विभिन्न तपाईँको पार्किङ र विभिन्न व्यक्तिहरूलाई व्यवसायहरूलाई थर्काउने धम्काउने विभिन्न मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ कतिपय रूपमा तपाईँ हामीलाई थाहा नभए सार्वजनिक जग्गाहरू पनि हुन्छन्, त्यसमा राज्यकै तपाईँको जग्गाहरूलाई चाहिँ अतिक्रमण गरेर विभिन्न रूपले ठेक्कापट्टा दिई बिचौलियाको माध्यमबाट जुन गलत ट्रेन्ड थियो नि त्यसलाई माइक्रो लेभलमा उनले बुझाएर छन् हेर्नुहोस् है।
सुकुम्बासीको केसमा मेयर हुँदा पनि
उनले त्यसलाई चाहिँ ट्र्याक लगाउने काम गरे। अहिले पनि कतिपय रूपमा बालेन चाहिँ एउटा सुकुम्बासीदेखि हरेक खालका कुराहरूमा राज्यको नीति नियमलाई गलत रूपबाट प्रयोग गरेर अमन चैन सुख सबैले असम्पत्ति सुदृढीकरणको कुराहरू होला, राज्य दोहन गर्ने मान्छेहरूको कुरा होला हेर्नु, कुरा बुझ्नु न। अघि हामीले कुरा भने पात्रहरू मात्रै बने नि त, नेसन बनेन नि त, आम जनता बनेन नि त, आम जनता बलियो भएनन्, एउटा व्यक्ति मात्रै बलियो भयो। हो त्यो पाटोमा बालेन शाहले चाहिँ एउटा खालको माइक्रो लेभलमा उनी नबोले पनि उनलाई ती कुराहरूको पाटोमा उनीलाई एउटा कुरा चाहिँ लागेको रहेछ है भन्ने खालको छ। अर्को आम नेपाली जनताको बुझाइ चाहिँ के छ भन्नलाई नि बालेन शाहले चाहिँ बदमासी चाहिँ गर्दैन है, करप्सनको पाटो र सुशासनको पाटोमा चाहिँ बालेन शाहले आफ्नो कमिटमेन्ट चाहिँ चुकाउँदैन है भन्ने चाहिँ त्यो छ हेर्नुहोस् है। अब रवि लामिछानेको कुरा तपाईँले मलाई भन्नुभयो, अब यो श्रेय विशेष गरी एउटा नेपाली समाजलाई छिटो एउटा छोटै समयमा मिडियाको माध्यमबाट एउटा सञ्चार क्षेत्रमा लागेका व्यक्तिले उनको अध्ययन अध्यापन भन्दा पनि अब सञ्चार क्षेत्रमा लागेर छोटो समयमा उनले जुन एउटा क्रेज जुन एउटा ऊ गरे होइन, अब त्यो क्रेजको अब सामाजिक योगदान राजनीतिक योगदान त्यो अर्कै पाटोको कुरा भयो होइन, प्रजातान्त्रिक योगदान त अर्को पाटो भयो। त्यसमा उनको केही नभए पनि यो एउटा मिडियाको क्षेत्रबाट जुन एउटा क्रेज उनले प्राप्त गरे, जुन एउटा सिम्पथी प्राप्त गरी उनले छोटो समयमा एउटा पार्टीलाई जुन रूपमा लान सफल भए, राजनीतिक दलहरूको ठुलो एउटा तपाईँको विद्रोहको कुरा पनि भयो, त्यो सेन्टिमेन्टलाई राजसभाको माध्यमबाट बालेनसँग एउटा कोअर्डिनेसन गरी जुन एउटा के भन्दाखेरि रासोपा देशको ठुलो पार्टी बनाउनको निमित्त जुन उनले प्रयास गरे त्यो सकारात्मकै हो हेर्नुहोस् होइन। अब यो राजनीतिक दलको फ्रस्ट्रेसन पनि हो है, राजनीतिक दलको फ्रस्ट्रेसनको प्रतिफल त यो हुनु नै थियो हेर्नुहोस् होइन। अब यसलाई उनीहरूले टिकाएर लिएर गएर एउटा डेमोक्रेटिक सिस्टम प्रोसेसमा लान सके। 5 वर्ष तपाईँको चाहिँ स्थिर रूपले सरकारलाई समर्थन पनि उनले चाहिँ सहयोग सद्भाव गरेर बालेन शाहलाई समर्थन सद्भाव गरे भने उनले ठुलो छाती देखाए। उनको एउटा रासोपा जन्माउनुदेखि लिएर गएर यसलाई मुलुकको एउटा स्थिर राजनीतिलाई एउटा स्थिरतातर्फ लान पनि ठुलो योगदान रहेछ भन्ने खालको कुरा बुझिन्छ। त्यसमा त्यही रूपबाट विश्लेषण हो मेरो हेर्नुहोस्।
मधेस केन्द्रित दलहरू त अहिलेको चुनावमा अब स्वाहा नै भए होइन,
यो त अब यिनीहरूको त अब यो कस्तो थियो भन्नलाई नि त्यहाँ होइन, तिनीहरूको त्यो कुनै पनि तपाईँको विचार सिद्धान्त आदर्श केही पनि थिएन हेर्नुहोस् होइन।
यो के कारणले स्वाहा भए यिनीहरू? के पनि थिएन, उनी गरिब मधेसी जनतामाथि उस गरेका हुन्,
उनीहरूको खालि के हो भन्दाखेरि पद, उनीहरूको गरिब मधेसी जनतामाथि विभिन्न रूपले मधेसको नामले अर्कोको नामले विभिन्न तपाईँको त्यहाँका साना साना तपाईँको जात जातिहरू कास्टका नामले उनीहरूमाथि एउटा खालको तपाईँको राजनीतिक तपाईँको एउटा भन्छौँ नि हामीले होइन, एउटा शोषण गरे हेर्नुहोस् है।
राजनीतिक शोषण गरे उनीहरूले
त्यो राजनीतिक शोषणमा न मधेसको विकास भयो हेर्नुहोस् है, उनीहरूको मात्रै विकास भयो।
भयो।
अघि हामीले कुरा गऱ्यौँ त नेसनको तपाईँको चाहिँ नेसनको प्रगति हुने ठाउँमा केही नेताको मात्रै प्रगति भयो कि। त्यसले गर्दा मधेसवादी जनताले पनि त्यो खालको कुरा राम्रो तरिकाबाट उनीहरूले बुझाएको थिए हेर्नुहोस् है, बुझाएको थिए र त्यो ढङ्गबाट प्रहार पनि भयो।
होइन। त्यसले गर्दा मधेसवादी राजनीतिक दलहरूको
अहिले उम्मेदवार नचिने पनि बालेन भनेपछि त्यो बालेनको नाममा उम्मेदवारलाई भोट हाले भएकै
हाले र होइन। उयो अर्को कुरा यस्तो थियो, मधेसवादी दलहरूको पनि दलहरू त विशेष गरी उनीहरूको त अवस्था अत्यन्त नाजुक भइसकेको थियो। त्यहाँमाथि अब बालेन शाह एउटा मधेसवादी सोचको के देख्दा पनि त्यो भएको हुनाले आम मधेसवादी जनतामा पनि एकपल्ट बालेन शाहलाई हेरौँ भन्ने थियो। तर विशेष गरी चाहिँ मधेसवादी जनतालाई नै ती मधेसवादी नेताहरूले शोषण गरेको प्रतिफल चाहिँ हो यो।
सम्पूर्ण नेपालीहरूले प्रधानमन्त्री बालेन शाहप्रति निकै आशातीत हुनुहुन्छ सबै, ल भनौँ न सबै नेपालीहरू अहिले त्यस्तो देखिएको छ।
त्यस्तो देखिन्छ, देखिन्छ
उहाँले काम गर्न सक्नु होला त बालेनज्यूले?
होइन। अब यस्तो छ, उनलाई दबाब पनि छ होइन। अघि मैले तपाईँले
दबाब त छ।
कुरा गरेँ। अब जस्तो रवि लामिछानेको भूमिकाकै बारेमा कसरी नेपाली जनताले हेर्छन् भन्नुभयो नि त मैले होइन, तिनवटा नेताको बारेमा मलाई सोद्धा मैले भनेँ नि त, विशेष गरी बालेन शाहको जुन एउटा तपाईँको चाहिँ के भन्दाखेरि उनी नबोल्ने कामको एउटा प्रक्रियामा उनी अगाडि छन् भन्ने खालको रूपमा कतिपय रूपमा बोल्न पनि आवश्यक छ। हेर्नुहोस्, आम नागरिकलाई हेर्नुहोस् है, आम नागरिकको कुरामा संसदमा गएर पनि बोल्न आवश्यक छ होइन। अब के के कमजोरी हो, के हो, कसो हो, त्यो भन्न पनि आवश्यक छ। प्रधानमन्त्रीले त्यो भनेनन् भने प्रधानमन्त्री कमजोरी देखिन्छ कि हेर्नुहोस् है। त्यसले गर्दा अब उनीले चाहिँ एउटा आफ्नो भिजन र मिसन, उनीले एउटा खालको एउटा कन्सेप्ट बनाएर उनी छन् भने उनी त्यो भिजन र मिसनका साथ अहिले सरकारको जुन रफ्तार छ त्यो रफ्तारमा उनी अगाडि बढ्दै गयो भने उनी सफल हुन सक्छन्।
अन्त्यमा केही भन्न चाहनुहुन्छ कि?
छैन, यो सरकार अब यो सरकारले चाहिँ अब सही ढङ्गबाट 5 वर्ष स्थिरतातर्फ मुलुक लैजाओस् होइन, सुशासनको बाटोमा जाओस् र करप्सन अथवा अन्य खालका कुराहरूलाई रोक्दै अगाडि बढ्न चाहिँ सफल होस्, हाम्रो त्यही शुभकामना हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।